दार्जीलिङका चिया बगान श्रमिकहरूको बोनस मुद्दा समाधानका लागि जीटीए प्रमुख कार्यपाल अनित थापाले आज कोलकातामा पश्चिम बङ्गाल सरकारका श्रम मन्त्री मलय घटकसँग विशेष भेटघाट गरेका छन्। एक विज्ञप्ति मार्फत थापाले उक्त जानकारी दिएका हुन्। थापाले श्रमिकहरूको तर्फबाट 20% बोनसको माग गर्दै श्रम मन्त्रीलाई ज्ञापन पत्र बुझाएका छन्। पत्रमा उनले उल्लेख गरेका छन् कि हरेक वर्ष पूजा पर्वको समयमा बोनस भुक्तानीमा देखिने ढिलाइ, विवाद र अन्योलताले श्रमिकहरू मानसिक तनाव र आर्थिक कठिनाइमा पर्ने गरेका छन्। दार्जीलिङको चिया विश्वभर प्रसिद्ध छ, तर त्यसको सफलताको मेरुदण्ड श्रमिकहरू वर्षेनी आफ्नो अधिकारका लागि सङ्घर्ष गर्न बाध्य छन्। थापाले आफ्नो सामाजिक सञ्जाल पोस्ट मार्फत लेखेका छन्। उनले बोनसको विषयमा स्थायी समाधानको आवश्यकता औँल्याउँदै श्रम विभाग तथा सरोकारवाला निकायहरूलाई समन्वयात्मक छलफल मार्फत न्यायोचित निर्णय लिन आग्रह गरेका छन्। चियाको मूल्यवृद्धि र जीवनयापन खर्चको सन्दर्भमा बोनस वृद्धि जायज रहेको तर्क गर्दै थापाले 20% बोनसको मागलाई निष्पक्ष र न्यायोचित भनेका छन्। श्रमिकहरूको न्यूनतम न्याय सुनिश्चित गर्न मन्त्रीको नेतृत्वमा चाँडो हस्तक्षेप र ठोस कदमको अपेक्षा उनले व्यक्त गरेका छन्। विज्ञप्तिमा उल्लेख गरिएअनुसार दार्जीलिङ चिया बगानका दीर्घकालीन शान्ति र स्थायित्व कायम राख्न श्रमिकहरूको हितमा सकारात्मक निर्णयको आशा गरिएको छ। बासु इन्स्टिट्युट फर हायर एडुकेसनमा बीएड एमएडको निम्ति सेसन 2025-27 को भर्ना खुलिएको छ। साथै रेजिस्ट्रेसन पनि सुरु भइसकेको छ। जेनरल क्यान्डिडेटको लागि 50%, एससी एसटीको लागि 45% सँगै स्नातक वा मास्टर डिग्री हुन पर्नेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9475453045। भिजिट गर्नुहोस् www.basuinstitute.in।